ल तपाईँहरूले देखिरहनु भएको छ होला, आज चाहिँ एकदम घुइँचो छ, भिडै भिड। हेर्नु होला, बाटो एकदम खराब छ। अहिले चाहिँ हामी धरानको यो श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी उद्घाटनको लागि अगाडि बढिरहेछौँ। तपाईँहरूले देखिरहनु भएको छ होला, आज यस्तो घुइँचो छ, हिँड्नेको त्यति नै, बाइक त्यति नै छ, यहाँ गाडीहरू त्यति, अटोहरू त्यति नै छ, प्याक छ एकदम। आजको अवस्था एकदम रमाइलो हुनेवाला छ। हाम्रो दाजु यहाँ अगाडि बढ्दै हुनुहुन्छ। आज उहाँको बसाइ बाहिरै होला जस्तो छ।
आज बाहिरै हो, आज बाहिरै छ, घाम ताप्दै गीत गाउनु पर्ने छ।
एकदम। ल हेर्नु होला, आज मान्छे सानो हुन्छ होला त पार्कमा अट्दैन आज।
गाडीहरू त
आज अट्दैन कुनै हालतमा पनि। हेर्नु होला, हेर त ब्रेक टाइममा आज जाम भएर हेर।
जाम भयो, जाम भयो।
आज चाहिँ हेर, यतिखेर चाहिँ हामी धरानको यो श्रम संस्कृति पार्कभित्रको यो गोर्खा चौतारी जुन चाहिँ लाउरेहरूले निर्माण गर्नुभएको गोर्खा चौतारी उद्घाटन, विशाल उद्घाटन हुनेवाला छ। त्यसकै लागि हामी यो सम्पूर्ण यहाँ जति पनि तपाईँहरूले देखिरहनु भएको छ अगाडि हामी बाहिर अगाडि बढिरहेका छौँ। हेर्नु होला एकदम जाम छ। यस्तो जाममा पनि यहाँ चाहिँ कहाँ मेयर साहब हुनुहुन्छ कि के हो? हेर्नु होला अब हामी पनि अगाडि बढिरहेछौँ। आजको एकदम कार्यक्रम विशाल हुनेवाला छ। तपाईँहरूलाई अन्तिमसम्म जोडिरहनु होला, हामी तपाईँहरूलाई अपडेट दिइरहने नै छौँ भन्दै म तपाईँहरूमा आज अगाडि बढिरहेको छु। यहाँनिर हामी पनि गाडीमा आएको हो, तर गाडीमा जाने स्थिति नभइसकेपछि हामी चाहिँ हिँड्दै अगाडि बढिरहेछौँ। हेर्नु होला, हेर्नु होला हाम्रो लाउरे सरहरू अगाडि ड्याङ्की ड्याङ। ल आज यो धरानको ओसो पार्कभित्रको यो श्रम संस्कृति पार्क, यो दिदीबहिनी पार्क, यो गोर्खा चौतारी, आरा धरान, यहाँ पार्कहरू धेरै निर्माण भइसकेको छ। यहाँ चाहिँ आज मान्छे चाहिँ सायद अट्दैन पनि जस्तो लागिरहेछ मलाई चाहिँ। यो श्रमदाताहरू, जेनजी युवाहरू, एक्स लाउरेहरू, आमा अनि बाहिर स्थानीय जनताहरू सबै चाहिँ आज यहाँनिर सहभागी हुनुहुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ होला। आजको माहौल धरै हुनेवाला छ। ल हेर्नु होला है, विशेष आज यहाँ जेनजी युवाहरू चाहिँ बेसी देखिरहेको छु मैले अगाडि चाहिँ। हेर्नु होला एकदम। ल आज हिँड्ने अवस्था पनि हुन्छ जस्तो मलाई लागेको छैन मेरो विचारमा चाहिँ। यस्तो हेर्नु होला, जस यो तपाईँहरूको माया, साथ, सपोर्ट र विशेष गरी अहिले चाहिँ अब धरानका पिता अर्क साम्पाङ जुन चाहिँ श्रम संस्कृति पार्टी पनि उहाँले खोलिसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ। त्यसो भएको कारणले सम्पूर्ण हाम्रो नेपाली मन सपोर्टरहरू, यदि तपाईँहरूले हाम्रो सुन्दर देश नेपाललाई विकास र बचाउन चाहनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्टीलाई विजेता बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु भन्दै आज चाहिँ हामी गोर्खा चौतारी उद्घाटनमा अगाडि बढिरहेछौँ। हेर्नु होला, ल हेर्नुहोस् है।
आज भरिपट्टि।
ल हामी अब आइपुग्यो फाइनल्ली ओसो पार्क, श्रम संस्कृति पार्क आइसक्यौँ। तपाईँको साथी उहाँ दिनु थाल्नु भइसकेछ उहाँ। अब यहाँ त अहिले ठिक छ कि भरे घाम लागेको बेला तनाव हुन्छ। अब
घाममा त मरिन्छ नि,
ठिक्क फेरि यताबाट घाम पर्छ अहिले।
ठिक्क अनुहारमा भेट्छ।
एकदम
ठिकै छ, दुःख गर्नुपर्छ।
त्यही त, दुःखको फल मिठो हुन्छ। ल उहाँले सुरु गर्नु थाल्नुभयो, हेर्नु होला।
यही देशको ढुङ्गा माटो, यही देशको करुणा।
र यो गोर्खा चौतारीमा आज विशाल यो उद्घाटन हुन गइरहेको कारणले गर्दाखेरि म पनि सहभागी भएको छु र सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। आज चाहिँ गोर्खा चौतारी चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ, त्यहीँनिर हामी पनि जाँदैछौँ र यहाँनिर आउनु नै सम्पूर्ण आजको भिड र त्यहाँको प्रोग्रामबारे तपाईँहरूलाई म देखाउने छु। हेर्नु होला ल, हेर्नु होला आज चाहिँ गोर्खा चौतारी ग्रान्ड ओपनिङ हुँदैछ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला यत्रो यहाँनिर यहाँ धेरैभन्दा धेरै यहाँनिर आउनुभएको छ। हेर्नु होला यहाँ गोर्खा चौतारी ओपनिङको लागि दर्शकबिन हेर्नु होला। यतिखेर चाहिँ म पनि अब श्रम संस्कृति पार्कभित्र प्रवेश गर्दैछु, अगाडि बढिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला आज चाहिँ यहाँनिर गोर्खा चौतारी ग्रान्ड ओपनिङ हुने भएको कारणले गर्दाखेरि आज एकदम प्याकम प्याक छ। हेर्नु होला हिँड्ने बाटो पनि यहाँनिर यस्तो प्याक भएको कारणले विशेष गरी दाजु
अरे भाइ आयो त्यसो
एकदम ल है भेटौँ है त्यहाँ। ल हेर्नु होला आज चाहिँ विशेष ग्रान्ड ओपनिङ भएको कारणले गर्दाखेरि हामी पनि यहाँनिर उपस्थित हुन पाएका छौँ, हुँदैछौँ। ल हेर्नु होला भन्दै आज चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ। हेर्नु होला
लाउनु पर्ने हो र यो लाउनै पर्ने हो।
दर्शकबिन हेर्नु होला यतिखेर चाहिँ यहाँनिर यो श्रम संस्कृति पार्कभित्र चाहिँ यहाँनिर गोर्खा चौतारी ग्रान्ड ओपनिङको लागि चाहिँ यहाँ विशेष कार्यक्रम भएको कारणले गर्दा आज हामी पनि उपस्थित भएका छौँ। हेर्नु होला दर्शकबिन आज चाहिँ विशेष यहाँनिर हुनेवाला छ। यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होला
तर ठ्याक्कै यहाँ त चेन छैन, अब यहाँ त ट्याक ट्याक 700 लिएर आउनेलाई मात्रै पाउने हो यहाँ।
गोर्खा चौतारी।
No return.
सेतो सेतो कस्तो छ?
नाम दर्ता गर्ने भनेको कहाँ हो? मेरो नाम दर्ता गरिदिनुहोस्।
सर यो चाहिँ किन्नुपर्ने हो?
हजुर,
कति एक पिसको?
700।
700 रुपियाँ। ल छानी छानी हो कलर चाहिँ यो सर?
कलर यति अब चारवटा छ,
चारटामा जुन लग्नु पाए पनि भयो होइन?
पायो, एउटै रेट हो।
ए ल तपाईँहरूले देखिरहनु भएको छ होला आज विशेष यहाँ गोर्खा चौतारी विशाल ओपनिङको लागि चाहिँ यहाँनिर जर्सीहरू पनि राख्नु भएको छ। गोर्खा चौतारीको जर्सीहरू एक पिसको चाहिँ 750 रहेछ। सर यो चाहिँ आज मात्रै हो कि अरू दिन पनि पाइन्छ किन्ने कोही आयो भने चाहिँ?
सम्पर्क गर्दा पाइन्छ अरू दिन पनि पाइन्छ, पाइन्छ।
सम्पर्क गर्दा पाइन्छ होइन त? सम्पर्क चाहिँ कहाँ गर्ने?
सम्पर्क अहिले भरे त्यहाँनिर हुन्छ, अहिले कोसँग राख्ने भने
ए हुन्छ हस्। तपाईँहरूले सुनिहाल्नुभयो होला, यदि तपाईँहरूले यो गोर्खा चौतारीको टी सर्ट यो भेस्ट पनि यदि लिन चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हेर्नुहोला आज चाहिँ यहाँनिर
टोपीको दाम चाहिँ कति? 400।
एक पिसको मात्र 700 रुपियाँ रहेछ, 700। हेर्नुहोला
अहिले काँधेमाले
तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ हाम्रो यहाँनिर प्रवेश गर्नुहुने सम्पूर्णलाई यहाँ स्वागत गरिरहनु भएको छ। स्वागत कार्यक्रम भइरहेको छ। यता फुलमाला हेर्नुहोला दर्शकबिन हेर्नुहोला आज श्रम संस्कृति पार्कभित्र चाहिँ एकदम घुइँचो भरिरहेको छ। आज घुइँचो हुनुको मुख्य आज चाहिँ यहाँनिर गोर्खा चौतारी ग्रान्ड ओपनिङ हुँदैछ। त्यसो भएको कारणले यहाँनिर हेर्नुहोला। ल हेर्नुहोला।
लाइन बस्नुहोस् त।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ खादा माला र यो गोर्खा चौतारीको ब्याच दिएर चाहिँ यहाँनिर प्रवेश गराउनु हुँदैछ। यहाँ सम्पूर्ण जति पनि यहाँनिर आउनुभएको छ श्रमदाता लगायत यहाँ विभिन्न ठाउँदेखि जति पनि आज यस गोर्खा चौतारी ओपनिङमा आउनुहुने सम्पूर्णलाई खदामाला र यो ब्याच दिएर चाहिँ प्रवेश गराउनु हुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ होला। ल हेर्नु होला।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो भुपु आर्मी साफहरू चाहिँ चरक्क ड्रेसमा चर्के टोपी लाएर आइरहनु भएको छ।
यो नाम टिपाइदिउँ न।
यता जर्सी किन्नुपर्ने रहेछ यो।
नकिन्ने।
ल यहाँ भाइ राजा पनि आइसक्यो, यहाँ टरक्क पऱ्यो। ल तपाईँहरूले देखि हिँड न भाइ, ट्याक्क खोइ त तिम्रो भाइ। ए ल यतिखेर चाहिँ हामी गोर्खा चौतारी ग्रान्ड ओपनिङमा हामी प्रवेश गरिसकेका छौँ र आजको ग्रान्ड ओपनिङ चाहिँ खतरै हुनेवाला छ, किनभने आज विशेष गरी भुपु लाउरेहरूले बनाउनु भएको चौतारीमा हामी चाहिँ उपस्थित भइसकेको छौँ र आजको प्रोग्राम चाहिँ भव्य र सभ्यका साथ हुनेछ। हामी तपाईँहरूलाई देखाउनेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि सुन्दर नगरी धरानको लाउरेको सहरका मेयर साहब हर्क साम्पाङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरो अग्रभागमा रहनुभएका राजनीतिक दलका नेतागण, अन्य उपस्थित आमा बाबु, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी लगायत प्रत्यक्ष प्रसारणबाट हामीलाई देश विदेशमा हेर्नु गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आयोजक संस्थाको तर्फबाट साथै सिङ्गापुर पुलिस फोर्सको प्रमुख संयोजकको तर्फबाट तपाईँ सम्पूर्णलाई स्वागत तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो साँच्चै भन्दाखेरि अति महत्त्वपूर्ण र महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएको छौँ। यस्तो खालको कार्यक्रम बिरलै जुट्ने गर्छ। यो कार्यक्रम त्यसैले मैले महत्त्वपूर्ण छ भनेर मैले चाहिँ भन्ने गरेँ, किनभने यो सायद हाम्रो पहिलो प्रयास हो। तीनटा गोर्खाजहरूको संयुक्त सहकार्यमा अहिले हाम्रो अगाडि गोर्खा चौतारी नामले नामाङ्कित भव्य योजना सम्पन्न हुन गइरहेको छ। यो योजना जुटाउनुको लागि अथक प्रयासहरू भएको हो। अथक प्रयासको प्रतिफल आज हामी यो योजनालाई उद्घाटनको साथसाथै हस्तान्तरणको कार्यक्रम पनि गर्ने जमर्कोमा छौँ। यसको साथै यहाँ धरान नगरको विकास, प्रत्यक्ष जनसरोकारका कामहरूमा सहयोग पुर्याउने हाम्रो नेतृत्वदायी राजनीतिक दलका नेताजीहरू हाम्रो अगाडि हुनुहुन्छ। निश्चित रूपमा पनि यो हाम्रो योजनाले नगरपालिकालाई हर्क साम्पाङको एउटा सपनालाई साकार रूप दिनमा केही मद्दत गर्छ भन्ने मैले अठोट लिएको छु। यो मात्र नभएर यो गोर्खा चौतारीले हामी तीनटा Gorkhas, Indian army, British army र सिङ्गापुर पुलिस फोर्सको मान्छेलाई एउटा नजिकको सम्बन्ध चाहिँ कायम गर्ने चाहिँ एउटा वातावरण मिलाइदिएको छ। यही अनुरूप अब आउने दिनहरूमा हामीले यसलाई एउटा प्लेटफर्मको रूपमा लिएको छौँ। यो प्लेटफर्मले पक्कै पनि यो प्लेटफर्म हामी एउटा प्रस्थान बिन्दुको रूपमा लिएर अघि बढ्ने म आफूबाट ब्रिटिस आर्मी लगायत इन्डियन आर्मीको साथीहरूलाई यही फोरमबाट चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। मैले समयको पाबन्दीलाई विचार गरेर म अब मेरो कुरालाई छोट्याउनु गइरहेको छु। जति पनि देश विदेशमा रहेर, नेपालभित्रै रहेर नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुन पल्टन कुन थर कुन जात इत्यादि नभनी हाम्रो योजनामा हामीले परिकल्पना गरेको योजनामा तपाईहरुले सरसहयोग गर्नुभयो, तपाईहरुले हातैमालो गर्नुभयो, त्यसको लागि तपाई सम्पूर्ण लगायत देश विदेशमा रहेको गोर्खाजहरूलाई म यही फोरमबाट चाहिँ सल्युट दिन चाहन्छु। यो कुरा राख्दै आउने दिनमा अझै हामी अघि बढ्नेछौँ, अझै हामी प्रस्थान बिन्दुलाई अघि सार्नेछौँ। यो धरानमा मात्र सीमित नभएर देशको कुना कुनामा यही तरिकाले हामी गोर्खाजहरूले कुनै न कुनै काम गर्नुपर्छ र गोर्खाजको नाम यसमाथि एउटा इट्टा थप्ने काम चाहिँ गर्न सकिन्छ भन्ने मैले सोचेको छु। अब यो सोच्दाखेरि तपाईले सोच्नुहुन्छ लाउरे भनेको मार्ने र मर्ने मात्र हो, मार्नु जानेको छ अनि मर्नु जानेको छ। तर समय परिस्थिति परिवर्तनशील हो, लाउरे परिवर्तन भइसकेको छ। लाउरेले समाजसेवा के हो, समाजमा गर्नुपर्ने आफ्नो दायित्व के हो भन्ने कुरो पनि बुझेछ भन्ने कुरो यही गोर्खा चौतारीलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ भन्ने कुरो राख्दै पुनः सम्पूर्ण उपस्थित मान्यजन, विशिष्ट व्यक्तित्वहरू लगायत सम्पूर्ण तपाईहरूलाई पुनः एकचोटि म हृदयदेखि नै स्वागत गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खाज।
दाजु पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा।